सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ लोकसेवा पाना युट्युब च्यानल। हामी आज पनि तपाईहरू माझमा लोकसेवा सन्दर्भ सामग्री लोकसेवा जिके सम्भावित प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। र यदि तपाईहरू यस लोकसेवा पाना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि एक लाइक र एक कमेन्ट र सब्स्क्राइब गर्नुहोला। आउनु सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, सार्कको बडापत्र अन्तर्गत धारा 4 मा के को व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ मन्त्री परिषद रहेको छ है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, फादर अफ आयुर्वेद भनेर कसलाई चिनिन्छ भनेको छ। यसको सही एन्सर रहेको छ धनोत्तरी रहेको छ। यो पनि पहिले लोकसेवामा सोधिसकेको प्रश्न हो। घरमा हुने सामान्य कुराकानीको क्रममा कति डेसिमलको ध्वनि उत्पन्न हुन्छ भनेको छ, 30 डेसिमल। 30 डेसिमलको चाहिँ सामान्य कुराकानी घरमा हामी सामान्य कुराकानी गर्दाखेरि 10 डेसिमलको ध्वनि उत्पन्न हुने गर्दछ। अनि पूर्ण मौनता रहँदा 0 डेसिमल र पात हल्लिँदा 10 डेसिमल र साउती मात्रै कुरा गर्दा 15 डेसिमल। त्यस्तै गरी घरमा सामान्य कुराकानी गर्दाखेरि 30 डेसिमल रहेको छ है। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। संसारमा सबैभन्दा बढी जैविक विविधता भएको राष्ट्र कुन हो? हामीलाई थाहा छ ब्राजिल हो। त्यस्तै गरी बढी ब्राजिल र दोस्रो बढी कोलम्बिया, तेस्रो बढी इन्डोनेसिया र चौथो भनेको चाहिँ चीन रहेको छ है। अब अर्को प्रश्नतर्फ लाग्छौँ। नेपालको संविधानको भाग कतिमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ? भाग 26 मा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरिएको छ भने यो लिखितमा पनि सोध्न सक्ने सम्भावित प्रश्न उत्तर हो। त्यस्तै गरी भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भाग 22 मा महालेख परीक्षक, भाग 23 मा लोकसेवा आयोग, भाग 24 मा निर्वाचन आयोग, भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोग र भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग रहेको छ। यो जोडा मिलाउन पनि सोध्न सक्छ, तपाईले एकदम यसमा मध्यनजर गर्नुहोला। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। प्रदेश प्रमुखमा नियुक्ति हुनका लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर रहेको छ 35 वर्ष है। त्यस्तै गरी नेपाल टेलिफोन सुरु गर्ने दोस्रो र निजी क्षेत्रको पहिलो कम्पनी कुन हो भनेको छ। यो चाहिँ युटिएल रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्छौँ। सिडिएम को पुरा रूप के हो भन्ने छ। यति मध्येको अप्सन सी चाहिँ सही रहेको छ, कोड डिभिजन मल्टिपल एक्सेस रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 28 अर्को प्रश्नतर्फ लाग्छौँ। तापक्रमको एकाइ तलका मध्ये कुन हो भनेको छ, केल्भिन के रहेको छ है। त्यस्तै गरी आर्थिक वर्ष 1980 मा इन्टरनेट विथ इमेल सर्भिसको इजाजत पत्र प्रदान गरेको संस्थाहरू कति रहेका छन् भन्ने रहेको छ। यसको सही एन्सर रहेको छ 128। अर्को प्रश्नतर्फ लाग्छौँ। फेरि एक सूर्य दिन 1 सोलर डेमा कति मिनट हुन्छ भनेको छ, 1440 मिनट रहेको छ। र अब यो चाहिँ हाम्रो जिके प्रश्न रहेको छ, सरले सर हेर्नुहोला, जिके प्रश्न रहेको छ है, तपाईले यसलाई हेर्न सक्नुहुनेछ, पज गर्दै हेर्नुहोला है। र कोशी प्रदेश पाँचौं तहको परीक्षा मिति 2081 2/19 गते सामान्य ज्ञान प्रश्न उत्तर सोधिएको थियो, जुन प्रश्नहरू यस प्रकार रहेको छ। 2024 को युरो कपमा कति देश सहभागी हुँदैछ भन्ने प्रश्न रहेको थियो 24। कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि तेह्रथुम रहेको छ। आसियान र बिमस्टेक दुवैको सदस्य भएको राष्ट्र कुन हो? म्यानमार र थाइल्यान्ड। र दोस्रो जनआन्दोलन कति दिन चलेको थियो? 19 दिन। र साथीहरूलाई फेरि मैले पुनः अनुरोध गरेँ, तपाईँहरू यस युट्युब च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र एक सेयर अनिवार्य गर्नुहोला। तपाईँहरूमा यो लोकसेवा पानी युट्युब च्यानलमा सर्च गरेर तपाईँले यस्ता खालका महत्त्वपूर्ण भिडियोहरू मैले धेरै अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै अब अगाडि बढ्छु। चिसङ खुगडी कुन जिल्लामा पर्दछ भन्ने चाहिँ यो ओखलढुङ्गामा रहेको छ भने सङ्गीत केसँग सम्बन्धित छ? सङ्गीत सामवेदसँग सम्बन्धित रहेको छ भने अन्तर्राष्ट्रिय सगरमाथा दिवस कहिले मनाइन्छ? मे 29 तारिकको दिन अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइन्छ। नेपाल र चीनबीच वान बेल्ट वान रोडमा हस्ताक्षर कहिले भएको थियो भन्दाखेरि 2014 74 वैशाख 29 गते, सन् 2017 मे 12 तारिक है। बागमती प्रदेशको नेपाली बाहेक कामकाजको भाषा कुन हो भनेको छ? तामाङ भाषा, तामाङ नेपाल रहेको छ बागमती प्रदेशको। नेपाल बाहिर मृत्यु भएका शाहवंशी राजा कुन हुन् भन्ने छ? त्रिभुवन हुन्, जुन चाहिँ नेपाल बाहिर उहाँको मृत्यु भएको हो। नोबेल शान्ति पुरस्कार 2023 कसलाई प्रदान गरेको थियो? नर्गेस मोहम्मदीलाई। जनसङ्ख्याको हिसाबले सार्कको पाँचौं ठुलो देश कुन हो? सार्कको पाँचौं देश चाहिँ नेपाल रहेको छ। कोशी प्रदेशको नामकरण कहिले गरिएको थियो? 2079 फागुन 17 गते चाहिँ कोशी प्रदेशको नामकरण गरिएको थियो। कार्य समय 10 बजेदेखि 5 बजेसम्म बनाउने प्रधानमन्त्री को थिए? देव शमशेर। वायु प्रदूषण पीएमको पूर्ण रूप के हो भन्दा छ पार्टिकुलर म्याटर रहेको छ साथीहरू। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्छौँ। ISO 14000 केसँग सम्बन्धित छ भन्दाखेरि यो वातावरण व्यवस्थासँग सम्बन्धित छ। युरिन मलमा कुन तत्त्व हुन्छ भनेको छ? यो चाहिँ नाइट्रोजन रहेको छ भने एसिया राजमार्ग कुन देशबाट सुरु हुन्छ? इरानबाट सुरु हुन्छ। द्वापर युगमा नेपाललाई के भनिन्थ्यो? मुक्ति सोपान भनिन्थ्यो। दिएको मध्ये कुन राजनैतिक सहर होइन भनेको छ? यो न्युयोर्क रहेको छ। तलका कथनहरू विचार गर्नुहोस् भन्ने रहेको छ। किराँतकालमा प्रथम राजा एलम्बर हुन्, किराँतकालका अन्तिम राजा स्थूल हुन् भनेको छ। क ठिक, ख चाहिँ बेठिक। अन्तिम राजा चाहिँ को हुन् त? गस्ती रहेको छ, यो हामीलाई थाहा छ है। सूर्यको पर्यायवाची शब्द शशि हो। हिमालको उचाइका आधारमा सानोदेखि ठुलो तलका मध्ये कुन हुन् भनेको छ? अमादबल, अन्नपूर्ण, मनसालु, चोयु र मकालु रहेको छ। क्षेत्रफलका आधारमा एसियामा 5 ठुला राष्ट्रको क्रम तलका मध्ये कुन हो भनेको छ? चीन, भारत, साउदी अरब र मङ्गोलियन रहेको छ। तलका मध्ये कुन सही कुन गलत हुन् भनेको छ? सबै नै ठिक रहेछ। म्याग्ना कार्टामा 1215मा जारी भएको हो होइन। दोस्रो विश्वयुद्ध 6 वर्ष 1 दिन चलेको थियो। स्विस नहर 1869मा खुला गरिएको थियो। सबै प्रश्न चाहिँ के रहेको छ? सही रहेको छ है। अब हामी Nepal Telecom special GK and IQ question answer every day Saturday onwards भन्ने छ। यो प्रश्न तपाईँहरू माझमा राखेँ। तल दिएको मध्ये कुन हिमताल मनाङ जिल्लामा पर्दछ? पोखर चाहिँ मनाङ जिल्लामा पर्दछ है। त्यस्तै गरी दुबुङ ताल, दोलखा, नारे ताल हिमताल, सिन्धुपाल्चोक, कुपुचे हिमताल, कास्की र पोखरी हिमताल मनाङमा परेको छ। हिमताल सम्बन्धी प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण। विश्वको उच्च स्थानमा रहेको झरना कुन हो भनेर प्रश्न रहेको छ। सुलीगढ रहेको छ भने लामो झरना पचल झरना र दोस्रो लामो भनेको ह्यातुङ झरना र विश्वको सबैभन्दा उच्च स्थानमा रहेको कुन रहेको छ त भन्दाखेरि सुलीगढ र सुन्दर र रमणीय झरना भनेर हामी रूपसे झरनालाई चिन्छौँ। र साथीहरूलाई फेरि अनुरोध गरे, हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक कमेन्ट अवश्य गर्नुहोला है। तेन्जिङ कञ्चनजङ्घा हिमाल आरोहण गर्ने प्रथम आरोही नाम के हो भनेर छ? जोर्ज ब्यान्ड रहेको छ, जसले चाहिँ कञ्चनजङ्घा हिमाल आरोहण गर्ने प्रथम आरोही भनेर हामी चिन्न सक्छौँ। अनि तेन्जिङ नोर्गे शेर्पा चाहिँ सगरमाथा गर्ने प्रथम आरोही हुन् भने अन्नपूर्णको चाहिँ मिस्टर म्यारिक ह्याजोरी रहेको छ र George Band Kanchenjunga, mister Ernest Reses Kanchenjunga रहेको छ। प्रश्नहरू एकदमै महत्त्वपूर्ण र समय सामग्री रहेको छ। अहिलेको परीक्षामा कस्तो खालको प्रश्न सोध्छ त्यो प्रश्नहरूको ट्रेन्डका आधारमा तयार गरेको प्रश्नोत्तर हो, हेर्नुहोला। नेपालको महाकाली नदीलाई इन्डिया पुगेपछि के भनिन्छ? मसा। महाकालीलाई मसा भनेर याद गर्नुहोला। महाकालीको शारदा रहेको छ होइन। मेम भनेको मेचीलाई महानन्द भनिन्छ। कगा कर्णालीलाई घागर भनिन्छ। मसा महाकालीलाई शारदा भनिन्छ। कोदा कोशीलाई दामोदर भनेर चिनिन्छ। नेपालको नदीहरू इन्डिया पुगेपछि के नामले चिनिन्छ याद गर्नुहोला है। मेम, कगा, मसा र कोदा भनेर पनि तपाईँले सर्टकट माध्यमबाट याद गर्नु सजिलै सक्नुहुनेछ भने अर्को प्रश्नतर्फ हामी लाग्छौँ। नेपालको इतिहासमा बुलेट महाराजा भनेर कसलाई चिनिन्छ? श्री 5 त्रिलोकलाई। र धनकुटी राजा भनेर देव शमशेर, पृष्ठे महाराज भनेर चन्द्र शमशेर र श्री 5 त्रिलोकलाई चाहिँ बुलेट महाराजा र शङ्का राजा भनेर हामी श्री 5 सुरेन्द्रलाई चिन्छौँ है। अर्को प्रश्नतर्फ लाग्छौँ। नेपालको चार धाममध्ये बराह क्षेत्र कुन जिल्लामा पर्दछ? सुनसरी। र तनहुँ भनेको हरिहर क्षेत्र, मुस्ताङ भनेको मुक्ति क्षेत्र, सुनसरी भनेको बराह क्षेत्र र गुल्मी भनेको रुरु क्षेत्र रहेको छ। त्यस्तै गरी अर्को प्रश्नतर्फ लाग्छौँ। ललितपुरमा बस्ती बसाउने राजा को थिए? बरदेव हुन् भने बुढा कामदेव कान्तिपुरमा बस्ती बसाल्ने, शिवदेव प्रथम चाहिँ किर्तिपुरमा बस्ती बसाल्ने, आनन्ददेव भक्तपुरमा बस्ती बसाल्ने र बरदेव ललितपुरमा बस्ती बसाल्ने राजाहरू हुन् है। लिच्छवी वंशको अन्तिम राजाको हुन् जयकामदेव हुन् भने लिच्छवी वंशको अन्तिम राजा जयकामदेव हुन् भने जित अथवा यक्षगुप्त चाहिँ गोपाल वंशको अन्तिम राजा, भुवन सिंह भनेको महिषपाल वंशको अन्तिम राजा र गस्ती भनेको किराँत वंशको अन्तिम राजा र जयकामदेव भनेको लिच्छवी वंशको अन्तिम राजा हुन् है। त्यस्तै गरी बाघ गणना 2022 अनुसार नेपालमा पाइएको कुल 355 बाघमध्ये शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको छ भन्दाखेरि 36वटा रहेको छ भने चितवन राष्ट्रिय निकुञ्जमा 100 भन्दा धेरै 128 र बर्दियामा 125 र पर्सा राष्ट्रिय निकुञ्जमा 41 र शुक्रफाटमा 36 र बाँके राष्ट्रिय निकुञ्जमा 25वटा बाघ रहेको छ, जम्मा 355 है। र अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। मनगे बेबी नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार जैव विविधताको दृष्टिकोणले विश्वको तेस्रो धनी मुलुक कुन हो भनेको छ? कम्बोडिया, कोलम्बिया हुन् भने तेस्रो कोलम्बिया र चौथो चीन र पाँचौँ पेरु र दोस्रो भनेको इन्डोनेसिया र प्रथम भनेको ब्राजिल है। र इन्डिया भनेको 9 र नेपाल भनेको 48औं रहेको छ है। कानेखुसी गर्दा कति डेसिमलको ध्वनि उत्पादन हुन्छ? उत्पन्न 20 डेसिमल, 10 डेसिमल भनेको रुखपात हल्लिँदा अथवा साधारण श्वास फेर्दा 10 डेसिमल, कानेखुसी गर्दा 20 डेसिमल र 50 डेसिमल भनेको कुराकानी गर्दा हो भने हामी 90 डेसिमल मोटरसाइकल चलाउँदा चाहिँ 90 डेसिमल रहेको छ। यो प्रश्न धेरैचोटि लोकसेवाले सोधिरहने, रिपिट भइरहने क्वेसन हो। तपाईँहरूले यसलाई अलिकति मध्यनजर गर्नुहोला है, पज गर्दै भिडियोलाई। अब हामी अर्को प्रश्नतर्फ लाग्छौँ। तलका भनाइ विचार गर्नुहोस् भनेको छ। एक ठिक र भनाइ दुई गलत भनेको छ। एक ठिक छ, दुई चाहिँ गलत छ है। रामसार सूचीमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र भनेको कोशी टप्पु सिमसार क्षेत्र हो, यो सही छ। कोशी टप्पु सबैभन्दा बढी क्षेत्रफलमा फैलिएको नेपालको सिमसार क्षेत्र भनेछ, यो चाहिँ गलत रहेको हो। प्रिन्टिङ प्रेसको आविष्कार को हुन्? गुटनबर्ग हो हैन। मेसिनले के गर्छ? गुटुटुङ प्रिन्ट गर्छ भनेर पनि याद गर्न सकिन्छ, जसलाई गुटेनबर्ग भनेर याद गर्न सकियो। बिमस्टेकको उद्देश्य कतिवटा रहेको छ? 11वटा रहेको छ। संयुक्त राष्ट्रसङ्घको 4वटा, सार्कको 8वटा र बिमस्टेकको 11वटा के रहेको छ? लक्ष्य तय गरेको छ। युएनको आर्थिक तथा सामाजिक परिषद 3 वर्षको लागि 54 सदस्यमध्ये एसियाबाट कति राष्ट्र छनौट भएका छन्? एसियाबाट 11 राष्ट्र र 14 राष्ट्र अफ्रिकाबाट र 11वटा एसियाबाट, 10वटा राष्ट्र ल्याटिन अमेरिकाबाट र 6वटा पूर्वी युरोपबाट, 13वटा पश्चिमी युरोप तथा अन्यबाट छनौट भएको छ। एमसिसी प्रतिनिधि सभाबाट पारित कहिले भएको? 2078 फागुन 8 गते चाहिँ एमसिसी प्रतिनिधि सभाबाट पारित भएको 2078 फागुन 8 गते भने 2076 असार 30 गते संसदमा दर्ता भयो र 2078 फागुन 15 गते प्रतिनिधि सभाबाट पारित भयो भने 2078 फागुन 8 गते प्रतिनिधि सभामा पेश भएको हो। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको? 2080 माघ 23 गते है। अब हामी विभिन्न तालहरूको बारेमा हामी यहाँ पढ्छौँ। त्यस्तै गरी भिक्टोरिया ताल कहाँ पर्छ? अफ्रिकामा पर्छ। अस्ट्रेलिया ताल ग्रेट भिक्टोरिया ताल मरुभूमि, अफ्रिका भिक्टोरिया ताल, जिम्बाब्वे र जाम्बिया भिक्टोरिया फल्स र क्यानाडा र उत्तर अमेरिका सिटी अफ भिक्टोरिया रहेको छ। र यो प्रश्नलाई मैले फेरि एकचोटि रिपिट गर्न चाहे। अस्ट्रेलिया ग्रेट भिक्टोरिया मरुभूमि, अफ्रिका भिक्टोरिया ताल, जिम्बाब्वे र जाम्बिया भिक्टोरिया फल्स, क्यानाडा र उत्तरी अमेरिका चाहिँ सिटी अफ भिक्टोरिया रहेको छ। 1 अप्रेल 2023 मा गएको ताइवानमा भएको 25 वर्ष यताकै ठुलो भूकम्प कति म्याग्निच्युडको परिकम्पन गएको थियो? 7.4 म्याग्निच्युडको गएको थियो। अब हामी युमा क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सदस्य राष्ट्र कुन हो भनेको छ। युमा चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ। युमा चाहिँ फ्रान्स रहेको छ भने जर्मन ठुलो जनसङ्ख्या सदस्य राष्ट्र, माल्टा सानो जनसङ्ख्या र भूगोलको सदस्य राष्ट्र, फ्रान्स ठुलो भूगोलमा सदस्य राष्ट्र रहेको छ।
प्रश्न नम्बर अर्कोतर्फ लाग्छौँ। राष्ट्रपतिले कसको सिफारिसमा व्यवस्थापिकीय संसदको अधिवेशनको आह्वान अन्त्य गर्न सक्छ? प्रधानमन्त्री। विश्वको सबैभन्दा चौडा घाँसे मैदान कुन हो भनेको छ? स्टेप हो है। स्टेप चाहिँ विश्वको सबैभन्दा चौडा घाँसे मैदान रहेको छ भने सावाना विश्वको सबैभन्दा लामो घाँसे मैदान भनेको सावाना। दक्षिण अमेरिका रहेको सबैभन्दा ठुलो घाँसे मैदान पम्पास र डाउन्स भनेको चाहिँ अस्ट्रेलियाको सबैभन्दा ठुलो घाँसे मैदान रहेको छ। यसबाट पनि घाँसे मैदानबाट पनि प्रश्नहरू धेरैचोटि रिपिट भइसकेको छ। तपाईँले यसप्रति पनि अलिकति विचार गर्नुहोला। नेपाल र टोगाबीच कूटनीतिक सम्बन्ध स्थापना कहिले भयो? 2024 मार्च 1 गते। र नेपालको कूटनीतिक सम्बन्ध कायम भएका पछिल्ला देशहरू भनेको चाहिँ हाम्रो 188 टोगा 2024 मार्च 1 मा रहेको छ भने 181 मार्शल आइल्यान्ड 2023 जुन 23 मा रहेको छ। वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा कुन कुन हुन् भनेको छ? धारा 42, 84 र 286। धारा 42, 84 र 246। र धारा 42 मा चाहिँ समावेशी सिद्धान्तलाई समानुपातिक समावेशी सिद्धान्त बनाएको। धारा 84 मा नेपाललाई जनसङ्ख्या, भौगोलिक अनुकूलता र विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र। धारा 286 मा निर्वाचन क्षेत्र निर्धारण गर्दा जनसङ्ख्यालाई भौगोलिक अनुकूलता। अनुसूची 3 मा नेपालको नक्सामा कालापानी, लिपुधारा र लिपुलेख समावेश गरेको। धारा 42, 84 र 286 जुन वर्तमान संविधानको पहिलो संशोधनबाट संशोधित धारा हुन्। The land of golden fleece उपनामले कुन महादेशलाई चिनिन्छ? अस्ट्रेलियालाई। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रधान कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 11 भद्रकाली प्लाजामा रहेको छ भने नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको नियमावली कुन नियममा व्यवस्था गरेको छ भनेर चाहिँ नियम 2 मा है। नेपालमा कहिले चाहिँ सुरु भएको हो भने चाहिँ 2044 रहेको छ। यो प्रश्न अलिकति बुझ्ने छैन, यसलाई अहिले हामी यतिकै छोडौँ। दूरसञ्चार समितिलाई कहिले नेपाल दूरसञ्चार संस्था बनाएको थियो? 2032 असार 1 गते। नेपालमा डिटिएच को सुरुवात कहिलेदेखि भएको हो भने चाहिँ 2010 देखि है। त्यसै गरी नेपाल टेलिकमको आधिकारिक वेबसाइट कुन हो भने चाहिँ www.ntc.net.np रहेको छ भने बाँकी भनेको आइक्यू रहेको छ। तपाईँले सर हेरेर पनि आफै पनि प्र्याक्टिस गर्न सक्नुहुनेछ।